यहाँहरूले यस्तो खालको विषय उठाउँदै गर्दाखेरि के अरे समाजमा के पनि हल्ला चल्ने गरेको छ भने पैसा ल्याउने अनि नतिर्ने भनेर पनि त यहाँहरूलाई प्रश्न खडा भइराखेको छ। मलाई लाग्छ तपाईँहरूले त्यस्ता खालका चाहिँ प्रश्नहरू पनि आउँछ होला। यसको मुकाबिला कसरी गर्ने, यसलाई कसरी चिर्नुहुन्छ यहाँले?
यस्तो हो, ऋण लिइसकेपछि ऋण तिर्नुपर्छ हो। जनताको पैसा, बैङ्कको पैसा जनताको पैसा हो। तपाईँको देशको प्रधानमन्त्रीको तलब मासिक 72,000 हुन्छ, मुलुक हाँक्ने होइन, बैङ्कको सिओ कार्यकारीको तलब तपाईँको 3 करोडदेखि 14 करोडसम्म कहाँबाट आउँछ?
मुलुक हाँक्ने, जो चाहिँ वित्तीय संस्थाका लागि व्यवस्थापन गर्ने हो,
यो जनताको पैसा होइन।
त्यसको तलब भन्दा फाइनेन्सियल संस्था, एउटा सामान्य संस्था सञ्चालन गर्ने व्यक्तिको तलब आकाश पातालको फरक भन्न खोजेको।
वार्षिक 3 करोडदेखि 14 करोड कहाँबाट आउँछ? त्यो एकजना व्यक्ति कार्यकारीको, त्यो जनताको पैसा होइन
एकजना व्यक्तिले ब्याङ्कको कार्यकारी सिइओको तलब 3-4 करोड,
करोड हुन्छ भनेपछि देश हाँक्ने प्रधानमन्त्रीको मासिक 72,000 तलब मासिक हुन्छ,
जहाँ नागरिकले आधारभूत आवश्यकता परिपूर्ति गर्ने देश छैन यो, जहाँ नागरिकले आफ्ना सामान्य आधारभूत आवश्यकता परिपूर्ति गर्न सक्दैन, त्यो मुलुकको ब्याङ्कको सिइओको तलब 4-5 करोड।
4-5 करोड मासिक हुन्छ।
यहाँले प्रमाणित गर्न सक्नुहुन्छ? आरोप लगाउने, तपाईँलाई आरोप लगाउन मिल्छ?
मजाले सकिन्छ, मजाले सकिन्छ, मजाले सकिन्छ। जुन 8%देखि यो 8% कुनै बाहिर राष्ट्रमा गएर बुझ्न सक्नुहुन्छ? तपाईँको बैङ्कको तपाईँको 0देखि 50% के अरे 0.50% ब्याज दर छ जनताको निम्ति। नेपालमा त अहिले पनि तपाईँको दुर्गा प्रसाईले आवाज उठाएको, जुन आवाज नउठाएको भए आज सायद 5 र 6% ब्याज दरमा लागु हुन्थेन होला।
भनेपछि नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले यो प्रोसेस थालेका कारण अथवा यो अभियान थालेका कारण नागरिकहरूले राहत पाइराखेका भन्ने यहाँको धारणा हो।
यो अहिले ब्याज दर एकदम अहिले तपाईँको हिजो 18% पुगेको ब्याज अहिले 5% 6%मा झरेको छ।
अब तपाईँहरूका माग त सम्बोधन भयो, अब आन्दोलन के का लागि?
हाम्रो माग अझै सम्बोधन भएको छैन।
अनि 6% झऱ्यो भन्नुभयो
त्यो ब्याज मात्र होइन नि त, ब्याज झर्नु अहिले पो झऱ्यो त। हिजोको दिनमा जुन जसरी व्यवसायलाई तपाईँ मैले भनिहालेँ नि त, तपाईँको 8% लगानी गरेको ब्याज 18% तिर्दै गर्दाखेरि त्यो तपाईँको 10% ब्याज कहाँ गयो? त्यो जनताको पैसा होइन।
तर यहाँहरूले यो कुरा उठाउँदै गर्दाखेरि
अनि ऋणीलाई घरबार विहीन बनाउने कि घरबार स्थापित बनाउने?
घरबार स्थापित बनाउनु पर्यो नि त, मुलुकको दायित्व होला नि।
बनाउने होला नि त, मुलुकको दायित्व होला, मुलुकको दायित्व हो, तर किन बुझ्न सकेन भन्ने कुरो यहाँनिर हो नि त।